नमस्ते सबैलाई, hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म नवाज अन्सारी खै पैसा अफिसियल म्युजिक भिडियो रियाक्ट गर्न गइरहेको छु। Let's watch it.
त्यो बच्चामा एउटा गीत सुनेको थिएँ क्या, जिन्दगीको के भरोसा, यो त एउटा खेलौना हो। अब यो खेलौना भन्ने शब्दबाट चाहिँ के याद आयो भन्दाखेरि, हुँदा हामी बच्चामा खेलौना सेलौना खेलेर हुन्थ्यो, गाडी होइन, भाँडाकुटी टाइप्सको। अब अहिले ठुलो भयो, अहिले चाहिँ खेलौना चेन्ज भयो हुन्छ नि, एक्चुअल घर गाडी हुन्छ नि, पेट पनि।
यो कुरा हामीलाई थाहा छ, तर कस्तो रियलाइज गराइदिए जस्तो भइदिरहेको क्या। खुब खेल्यो है, खुब खेल्यो। My God, मैले त रेस्लिङ कार्ड अनि गुच्चा दाईहरूसँग लुकामारी, दाई मामाहरूसँग, यङ नै हुनुहुन्थ्यो सबैजना, जहिले मै मात्र डुम हुन्थेँ। अनि खुब प्रोग्राम इभेन्ट गर्ने, एङ्करिङ गर्ने, यस्तो यस्तो खालको कुराहरू गरिन्थ्यो। भाँडाकुटी माटोले बनाउने टाइप सेट है।
खेलौना चेन्ज भयो हुन्छ नि, एक्चुअल घर गाडी हुन्छ नि, अब पेट पनि पाल्नै पर्यो है, वरिपरिको मान्छे नै हेर्नु पर्यो, यो सबै चिज गर्नको लागि पैसा कमाउनु पर्यो। पैसा कमाइ पनि रहेको छ होइन, तर त्यो पैसा कता गयो गयो क्या हुन्छ नि। अब लास्टमा यो लुपमा अड्क्यो क्या, अब यो लुपमा अड्क्यो त कहिलेसम्म अड्किने हुन्छ नि, अब त मर्ने बेला पो आइपुग्छ जस्तो लाग्ने कि। I don't know यो के हो के हो यार ब्रो।
खै पैसो जुत्ता किन्दै सकिसक्यो, खै जुत्तो बाटो हिँड्दै घिस्रिसक्यो, खै बाटो मलाई थाहा भएको भए राम्रै हुन्थ्यो, के राम्रो मलाई छुट।
कसरी आउँछ यस्ता आइडिया? लाइक हामी लिटरली खै दुलो भन्ने वाला थियो, खै मुसो टाइपको यस्तो यस्तो वाला यही होइन। त्यसमा के भन्छ अगाडि मैले बिर्सेँ यार अहिले। अनि त्यही फ्लो छ क्या।
बाटो हिँड्दै घिस्रिसक्यो, खै बाटो मलाई थाहा भएको भए राम्रै हुन्थ्यो, के राम्रो मलाई छुट्याउन नै गाह्रो भयो, के गाह्रो साथी बाँच्न पनि गाह्रै भयो, को साथी जसले फाइदा मात्र लिन खोज्यो, के फाइदा यस्तो सम्बन्ध जुन घातै भयो, के सम्बन्ध जुन पैसा रहे मात्र टिक्यो, खै पैसो खेल यो पैसाको गयो पैसा, छिन्नमै पैसा यो गयो जिन्दगी, कमाउँदै पैसा यो सकिएन खै, जोगाउनै पैसा यो
खै बाटो। बरु हामीलाई स्कुलमा क्या लास्टमा जे गरे पनि पैसा नै चाहिने हो नि त। एट the and पैसा मात्र त होइन, तर पैसा नै हो नि त होइन। त्यस्तो खालको सिचुएसन छ नि त। बरु बच्चादेखि पैसा कमाउनु सिकाए नि हुन्थ्यो, हुन्छ नि, पैसा कसरी कमाउने, त्यही स्टाइलमा काम कसरी गर्ने, त्यही खालको मात्रै नलेजहरू भइदिए नि हुन्थ्यो जस्तो फिल हुने क्या। अब केही पढेको याद छ त मलाई त लिटरली याद छैन, म खासै राम्रो पढ्ने मान्छे पनि होइन, होइन पढेको त केही याद छैन, तर या त्यसको सट्टा बरु यसरी सिकाइदिएको भए भन्ने चाहिँ हुन्छ बरु। खै पैसा खै कहाँ गयो गयो।
सकिएन खै, जोगाउनै पैसा यो।
सानोमा पाउँदा मैले 5 रुपियाँ, ड्याम, त्यसपछि खाजा पैसा 20 भयो। ये कलेजमा डेली 50, कहिलेकाहीँ माइक्रो बस, प्रायः चाहिँ पैदल, तिनवटा पाइलट, दुईटा सूर्य, एउटा चिया, साथी तोप ल्याउँथ्यो मलाई सधैँ।
यस्तै हुन्छ, यस्तै हुन्छ। लाइक 20 रुपियाँको, लाइक 10 रुपियाँको हाफ प्लेट चाउमिन आउँथ्यो होला स्कुलमा, समोसा आउँथ्यो कति रुपियाँको। अहिले समोसा कति पुगेको छ, टिपटपको त 30 कति नै कटाएछ क्या हो। 5 रुपियाँको समोसा खायो होला, त्यस्तो हुन्थ्यो। अनि कहिलेकाहीँ मम्मीले आज 50 रुपियाँ 100 रुपियाँ लिएर जा नि त स्कुलमा भन्दा त ओ साथीहरूलाई पनि खुवाउँछु म भन्ने खालको हुन्थ्यो होइन। 5 10 त्यति त हुन्थ्यो है टिफिन खर्च। अहिलेको बच्चाहरूलाई कति चाहिन्छ होला, पुग्दैन होला अहिले त, कति महँगो भयो होला हौ।
कहिलेकाहीँ माइक्रो बस, प्रायः चाहिँ पैदल, तिनवटा पाइलट, दुईटा सूर्य, एउटा चिया, साथी तोप ल्याउँथ्यो मलाई सधैँ फ्रीमा। साथी thank you, love you. College सक्यो त्यसपछि ब्याङ्कमा जाने हो कि marketing, I don't know, degree मेरो बिबिए। कल सेन्टर काम मान्न थाल्यो छोरो, नाइट ड्युटी, पहिलो कमाइ 20,000 नेहरू, दिउँसोभरि ब्ल्याक किङ स्टुडियोभित्र डेब्यू। पहिलो कमाइ दिएँ मैले मम्मीलाई, राम्रै चलिरहेको थियो तर भुइँचालोले स्टुडियो।
यतिको यतिको मेरो फर्स्ट कमाइ चाहिँ 2500 रुपिस थियो, मेरो फर्स्ट स्यालेरी। मैले डान्स सिकाउँथेँ 13 इयर्स ब्याक, 13 वर्ष भयो होइन। 2500 रुपिस मन्टेसरीमा सिकाउँथेँ, 2500 रुपिस पाउँथेँ। मैले मम्मीको लागि पोते चुरा के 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 किनिदिएको थिएँ।
पैसा नै दिएको थिएन होला, किनभने मलाई आफै नै खर्च चाहिन्थ्यो। म भर्खरै डान्स स्टार्ट, लाइक डान्स त म बच्चादेखि गर्थेँ, तर त्यो बेला चाहिँ एक्चुअलमै क्लास स्टार्ट गरिरहेको थिएँ नि त मैले। अनि त्यस्तो थियो। Oh my god, those days.
Call centre काम हान्न थाल्यो छोरो, नाइट ड्युटी, पहिलो कमाइ 20,000 नेहरू। दिउँसोभरि ब्ल्याक किङ स्टुडियो भित्र डेब्यू। पहिलो कमाइ दिएँ मैले मम्मीलाई, राम्रै चलिरहेको थियो तर भुइँचालोले स्टुडियो नि डुब्यो, सानो तिनो बाको लगानी नि डुब्यो, ऋण लायो, सपनाको गाडी पनि रुक्यो, ठिस खायो, क्यार्ने पनि थाहा भएन, सबैजना बाहिर गयो, मैले पनि भिसा लाएँ हिँड्यो। मेरो सोच थियो 5 करोड कमाएर नेपाल फर्किने, त्योभन्दा बेसी नै कमाएँ तर यतै अड्किएँ। मैले कमाएँ कमाएँ प्राय खर्चिनी दिएँ, जिम्मेदारी बढ्दै गएपछि पैसा नपुगिदिने, पासा पैसै चाहिने।
So true है, सो ट्रु, यस्तो हुन्छ है। Oh my god, पैसा जति भयो नि पुग्दैन हुन्छ नि, जति आफूले कमाउँदै गयो जिम्मेवारी बढ्दै जान्छ, अनि यता खर्च उता खर्च, यो भन त्यो भन है। या पैसाको कुरै गर्दाखेरि चाहिँ अनि हामीलाई नवाज अन्सारीले चाहिँ त्यो फर्स्ट इभेन्ट नेपालमा फर्स्ट टाइम वाकिङ ब्याटल हुँदाखेरि चाहिँ उहाँले 40,000 प्लस नै स्पोन्सर गर्नुभएको थियो। And I'm very grateful and thankful त्यो कुराको लागि सधैँ नै होइन। फर्स्ट इभेन्ट गर्दा साह्रै गाह्रो हुन्छ नि त, फर्स्ट इभेन्ट गर्दा इभेन्ट गर्दा जहिले गाह्रो हुन्छ स्पोन्सर पाउन, त्यो पनि अन्डरग्राउन्ड ब्याटलमा त होइन। अनि त्यो कुराको लागि चाहिँ एकदम ग्रेटफुल छु, मैले पहिला पनि धेरै भनेको छु है यो कुरा। एन्ड या विदेश जाने कुरा टु हार्ड, लास्टमा म पनि अब कुद्नै पर्छ जस्तो लागिरहेछ भन्दा भन्दै बुढी भइसकेँ गाइस। अब बे हुन्छ होला मेरो यसरी नै म विदेश जान्छु भन्दा भन्दै, किनभने विदेश जानु भन्ने कुराको भन्ने साथै हुने चिज होइन नि त। बट is very lucky है, जान्छु भन्दा बित्तिकै भिजा लाग्यो जस्तो लाग्यो मलाई।
कमाए कमाए प्राय खर्चिनी दिए, जिम्मेदारी बढ्दै गएपछि पैसा नपुगिदिने, पासा पैसै चाहिने रहेछ आफ्नो प्यासन पाल्न नि। म्युजिक भिडियो बन्यो, सो बन्यो, लुगा लगाउने, यसो बाहिर गयो हल्का फुल्का पारा देखाउने पर्ने हुने, समाजले पनि बाध्य पारिदिने। यही पैसो खेल यो पैसाको गयो पैसा, छिन्नमै पैसा यो गयो जिन्दगी, कमाउँदै पैसा यो सकिएन खै, जोगाउनै पैसा यो।
बोल्ने कोही छैन।
तीन।
Facting. That's it for today. हजुरहरूलाई के कस्तो लाग्यो? Please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye. See you in next reaction video.